मसीह। आज म यो प्रोग्राममा सुरु गर्नुभन्दा अगाडि एउटा वचनलाई पढ्न चाहन्छु अनि जसै वचनलाई पढ्दै गर्दाखेरि तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँको जीवनमा यो ऋतुलाई प्रभुले सुरु गर्न लाग्नु भएको छ। भजन सङ्ग्रह पहिलो अध्यायको म 1 देखि 3 पदसम्म म पढ्दैछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी हुन्छ। त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, जसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। आज प्रभुको उपस्थितिमा बस्ने मान्छे चाहिँ एउटा यस्तो खालको ऋतु बदलिन्छ त्यो मान्छेको जीवनमा। हरेक संसारको ऋतु बदलिँदै गर्दाखेरि उहाँको ऋतुमा चाहिँ नि फल फलिरहेको हुन्छ। संसारको ऋतुमा खडेरी होस्, तर ख्रिस्टमा रहने मान्छेको जीवनको ऋतु चाहिँ यस्तो चल्दै गरेको हुन्छ, आत्मिक ऋतु चाहिँ फल फल्दै गरेको हुन्छ, त्यहाँनिर धार्मिकताको फल फल्दै गरेको हुन्छ, त्यो चङ्गाइको फल फल्दै गरेको हुन्छ, शान्तिको फल फल्दै गरेको हुन्छ, विजयको फल फल्दै गरेको हुन्छ। अनि त्यो ऋतु चाहिँ नि तपाईँ प्रभुको उपस्थितिमा बस्ने मानिसको जीवनमा जहिले पनि सुरु हुँदै गरेको हुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन् अनि त्यो फल तपाईँको जीवनमा फलिन रहेको होस्। आमेन। आजको दिन म एउटा यस्तो खालको शिक्षालाई म तपाईँको निम्ति लिकन आएको छु। अनि जुन कुरा चाहिँ हामी धेरैचोटि के भन्छौँ भनेदेखिलाई प्रभुसँग हामी मन दुखाउँछौँ। हामी किन मन दुखाउँछौँ? प्रभु मेरो जीवनमा किन भयो त? प्रभु मेरो जीवनमा किन यस्तो भएको? किन मलाई परीक्षा गरेको भनिकन हामी भन्छौँ। तर याकुबको किताबले याकुब पहिलो अध्यायको 13 देखि 15 सम्म पढ्यौँ भनेदेखिलाई यहाँनिर यसरी लेखेको छ, म पढेर सुनाउँछु। परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभनोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। औ उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै तृष्णाबाट खिचाइ लोभ दिएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। यहाँ हेर्नुहोस् है, बाइबलले मिठो कुरा भन्छ, परमेश्वरले मान्छेलाई कहिले पनि परीक्षा गर्नुहुन्न। हाम्रो जीवनको परीक्षा भन्ने कुरा र टेम्पटेसन भन्ने कुराहरू चाहिँ नि हामी आफै तृष्णा गर्भवती भइकन इच्छा गर्भ हाम्रो जीवनमा बढ्दै जान्छ अनि त्यसले चाहिँ पापलाई कमाउँछ। जस्तै मानिलिनुहोस्, त्यो चाहिँ कस्तो हो भनेदेखिलाई नि कुनै मान्छेले पहिला नि मर्डर गर्छु भनेर, मान्छे मार्छु भनेर सोच्यो भने नि पहिला नि दिमागमा उसले नि मान्छेलाई मारिसकेको हुन्छ। उसले कल्पना गर्छ, म यसलाई यसो गर्छु, यसो गर्छु, बाटो ढोक्छु, म यहाँनिर यसलाई यसरी हिर्काउँछु, यसरी मार्छु, यसरी फ्याँक्छु। उसले पहिला नै नि उसले उसको विचारमा त्यो मान्छेलाई पहिला मारिसकेको हुन्छ। यदि एउटा बलात्कारीले बलात्कार गर्छु भनेदेखिलाई नि उसले पहिला नै नि त्यो योजना नि उसको दिमागभित्र पसिसकेको हुन्छ। उसले यो कुरा गर्छु, यो कुरा गर्छु, अनि त्यो जुन कुरा उसले सोचे नि त्यसलाई अन्जाम दिन्छ। यहाँ हेर्नुहोस् है, बाइबल यति साह्रो करेक्ट छ। जुन कुरा हामी सोच्छौँ, तृष्णा हामीले गर्न थाल्छौँ अनि त्यही कुरा चाहिँ हामीले के गर्छौँ, जन्माउन पनि थाल्छौँ भनेर भनेको छ। यहाँ आज परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न। अनि हामी चाहिँ जहिले पनि जीवनमा के हुन्छ भनेदेखि हाम्रो जीवनको नि अलिकति सानो समस्या आयो, हामी त्यसको दोष चाहिँ कसलाई लाउँछौँ? परमेश्वरलाई लाउँछौँ। त्यसको कुरा चाहिँ हामी के भन्छौँ, परमेश्वरले नै गरेको हो भनिकन भन्छौँ। होइन मेरो प्रियहरू, आज तपाईँको जीवनमा त्यो परीक्षाबाट उम्कने कुरा पनि छ नि त हौ, त्यो परीक्षाबाट विजय पाउने कुरा पनि त छ नि त। जुन कुरा चाहिँ हाम्रो जीवनमा आयो भने चाहिँ हामी लडेको लडेकै, हामी थिचेको थिचेकै, हामी दब्बेको दब्बेकै हाम्रो जीवनमा नि रहिरहने त्यो ठाउँमा मात्र होइन, तर हामी त्यो ठाउँबाट विजय पाइकन अगाडि पनि त बढ्न सक्छौँ। मसित पल्टाउनुहोस्, पहिलो कोरिन्थीको किताब त्यसको 10:13 पदमा यसो लेखेको छ। पहिलो कोरिन्थी 10:13 पद म बाइबल धर्मशास्त्रबाट पढेर तपाईँलाई सुनाउँदैछु है त। पहिलो कोरिन्थी 10:13 यसरी लेखेको छ, मानिसले सहन सक्ने किसिमका बाहेक अरू परीक्षामा तिमीहरू परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकोस् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यहाँ हेर्नुहोस् है, आज मिठो कुरा के छ भनेदेखि मान्छे नि सहन नसक्ने परीक्षाभित्र हुनुहुन्न। तपाईँले भन्दै हुनुहुन्छ म त कहाँ जाउँ, मरौँ कि क्या हो, कसो पो गरौँ कि क्या हो, भागौँ कि रहौँ कि आत्महत्या पो गरौँ कि कसो पो गरौँ, तपाईँलाई भन्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँले नि परीक्षामा पर भने उहाँको इच्छा पनि होइन, तर उम्कने बाटो उहाँले राखिदिनु भएको छ। उम्कने बाटो छ।
आज परीक्षाको समयमा नि तपाईँले उम्कने बाटोलाई हेर्नुपर्छ, परीक्षालाई होइन, समस्यालाई होइन, तर समस्यामाथि कसरी विजय पाउँछु भन्ने बाटोलाई नि तपाईँले हेर्नुभयो भने नि तपाईँ जहिले पनि माथि अगाडि बढ्न सक्नुहुनेछ। अनि कसरी बढ्छ भनेदेखिलाई एउटा उम्कने बाटो चाहिँ नि हामी परमेश्वरको वचनमा रहिकन हामी सक्छौँ। भजनको किताब त्यसको 119 को नम्बरको 11 पद, 119 नम्बरको 11 पद भजन सङ्ग्रहको, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनमा मैले मेरो हृदय सुरक्षित राखेको छु। म फेरि पनि पढ्दछु, राम्रोसित सुन्नुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा मैले सुरक्षित राखेको छु। आज नि तपाईँको जीवनमा नि परीक्षादेखि त्यो उम्किनु हो भनेदेखिलाई, पापलाई विजय पाउनु हो भनेदेखिलाई, समस्यालाई विजय पाउनु हो भनेदेखिलाई नि परमेश्वरको वचन तपाईँको जीवनमा अडेको हुन जरुरी छ। परमेश्वरको वचनदेखि बाहिर तपाईँले कहिले पनि सक्नुहुन्न जिउनु। परमेश्वरको वचनदेखि बाहिर तपाईँको कोसिसले कहिले पनि हुँदैन। परमेश्वरको वचन तपाईँको हृदयमा सुरक्षित हुन जरुरी छ। अनि परमेश्वरको वचनले नि तपाईँलाई कहिले पनि परमेश्वरको वचनदेखि बाहिर नि जान दिँदैन, पाप गर्न दिँदैन मेरो प्रियहरू, परीक्षामा पर्न दिँदैन मेरो प्रियहरू। किन वचनले चाहिँ तपाईँलाई बाँधेर राख्छ, वचनले चाहिँ तपाईँलाई सुरक्षा दिन्छ, वचनले चाहिँ तपाईँको जीवनलाई नि सही मार्गमा अगाडि बढाएर लान्छ। आमेन भन्नुहोस्। बाइबलले के कुरा भन्छ भनेदेखिलाई हामी जति पनि बोझले दबेको हो, मेहनत गर्नेले बोझले दबेको, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मेरो जुवा चाहिँ के छ? हल्का छ। अनि येशू प्रभुले भन्नुभयो, म विनयी र नम्र छु। यहाँ हेर्नुहोस् है, हाम्रो जीवनमा नि हामी जब जिउँदैको त हामी दबिन थाल्छौँ, हाम्रो जीवनमा समस्या हुँदै आउँछ, हाम्रो जीवनमा पेलिएको जस्तो लाग्यो भनेदेखिलाई नि तपाईँको जीवनको रेस्ट, तपाईँको जीवनको बिसाउने ठाउँ चाहिँ येशू प्रभुमा छ। भने वचनमा आइकन तपाईँ बिसाउनु पर्ने हुन्छ। तपाईँले भन्नुपर्छ, प्रभु तपाईँको वचनले यो कुरा भन्छ अनि म बिसाउन चाहन्छु। उहाँको रेस्टमा तपाईँ आउनुपर्ने हुन्छ। तपाईँको जीवन चाहिँ नि त्यो प्रेसरमा अनि त्यो कुरामा रहि नरहनुहोस्, त तपाईँ फर्केर आउनुहोस्। आज संसारमा सबैभन्दा मान्छे केमा छ भन्नुहोस्? प्रेसरमा छ। संसारमा नि सबैभन्दा मान्छे चाहिँ प्रेसरमा छ। कामको प्रेसर छ है, थुप्रो थुप्रो खाँचोको प्रेसर छ, समयको प्रेसर छ, सबै कुरामा उनीहरूको जीवनमा चुनौती भइरहेको छ। तर नि बिसाउनु हो भनेदेखिलाई नि आज किन चाहिँ मान्छे डिप्रेसनमा जाँदैछ? म तपाईँलाई एउटा कुरा भन्छु। आज किन चाहिँ मान्छे डिप्रेसनमा छ भने मान्छेले के भन्छ भन्नुहोस्, म डिप्रेस भएको छु। अनि त्यो प्रेसरले उनीहरू के भन्छ, लुक्न थाल्यो, घरमै बस्न थाल्यो, एकोहोरो हुन थाल्यो, बन्द कमरामा बस्न थाल्यो। तर उनीहरूको निम्ति चाहिँ आशा छ या छैन, तर तपाईँको लागि चाहिँ पक्कै आशा छ। लुक्नेहरूको निम्ति त आशा छ छैन, तर तपाईँको निम्ति चाहिँ पक्कै आशा छ। तपाईँले वचन पढ्नेहरूको निम्ति पक्कै आशा छ, प्रभुलाई विश्वास गर्नेको निम्ति पक्का आशा छ। तपाईँ फर्किकन येशू प्रभुको विश्राममा तपाईँ आउनुपर्छ। जब त्यो विश्राममा तपाईँ आउनुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि प्रभुको छुटकारा, प्रभुको चङ्गाई प्रभुले तपाईँलाई सिकाउन थाल्नुहुन्छ। उहाँले भन्छ, म विनयी र नम्र छु, म असल प्रकारले म तिमीलाई सिकाउन सक्छु। उहाँ सिकाउने असल शिक्षक हुनुहुन्छ। आमेन। पहिलो यूहन्ना 5:4 पद, पहिलो यूहन्ना 5:4 पद म यहाँनिर पढ्दैछु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। म फेरि पनि पढ्दैछु तपाईँको हौसलाको लागि। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। जबसम्म तपाईँले विश्वास गर्नुहुन्न, परिस्थिति परिवर्तन हुन्छ भन्ने कुरालाई नि कसैले पनि तपाईँको जीवनमा विजयको कुरा ल्याउन सक्दैन, कसैले पनि परिस्थितिलाई परिवर्तन गर्न सक्दैन कि जबसम्म तपाईँ विश्वास गर्नुहुन्न। अनि परमेश्वरको वचनलाई तपाईँले विश्वास गरिकन नि तपाईँले बोल्न थाल्नुहुन्छ नि, त्यति बेला नि म यो कुरा तपाईँलाई जीवनमा भनिदिउँ, तपाईँले नि यो संसारलाई परिवर्तन गर्न सक्नुहुन्छ। सिचुएसन परिवर्तन हुँदै गरेको हुन्छ, अवस्था परिवर्तन हुँदै गरेको हुन्छ। तपाईँले त्यो परिवर्तन हुने शक्तिलाई तपाईँको जीवनमा बोल्दै गर्दाखेरि त्यो कुरा देखा पर्दै गरेको हुन्छ। आमेन। अनि म अझै अर्को कुरा तपाईँसँग भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि लुका 18:27 पदमा मजाको कुरा लेखेको छ। लुका 18:27 पद म यो कुरालाई पनि पढेर सुनाउन चाहन्छु। लुका 18:27 पद उहाँले भन्नुभयो, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। सुन्नुहोस् है, जुन कुरा तपाईँको लागि इम्पोसिबल लागिरहेको छ, जुन कुरा तपाईँलाई लागेको छ सक्दिनँ भन्ने लाग्छ भनेदेखिलाई पनि नि सक्दिनँ होला हौ संसार परिवर्तन हुनु, सक्दैन होला हौ यो जाति बाँच्नु, सक्दैन होला हौ ऊ परिवर्तन हुनु, हुँदैन होला हौ उसको जीवनमा यस्तो सक्दैन होला या इत्यादि के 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 तपाईँले सोच्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा खुसीको कुरा भनिदिउँ, तपाईँको लागि असम्भव हुने कुरा चाहिँ नि यो नसम्झिनुहोस् कि ख्रिस्टको लागि नै असम्भव छ भनिकन। हो, तपाईँ मानिस हुनुहुन्छ, तपाईँको जीवनमा कतिवटा कुरा तपाईँलाई असम्भव भइराखेको होला, कतिवटा कुरामा तपाईँले नसक्नु भएको होला, कतिवटा कुरामा तपाईँले त्यो विजयलाई नदेख्नु भएको होला, तर येशूको लागि चाहिँ सबै कुरा चाहिँ सम्भव छ, किन येशू ख्रिस्ट चाहिँ सम्भवको प्रभु हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट सम्भवको प्रभु हुनुहुन्छ, किनभने उहाँले त्यो सबै कुरा गर्नुहुन्छ, किनभने उहाँ गर्नु सक्ने प्रभु हुनुहुन्छ, उहाँ त्यो सामर्थ्यलो प्रभु हुनुहुन्छ, उहाँ त्यो विजयको प्रभु हुनुहुन्छ, उहाँ त्यो अचम्म गर्ने प्रभु हुनुहुन्छ। आज म तपाईँलाई यो कुरा भनिदिउँ, आज तपाईँको जीवनमा नि असम्भव हुने ठाउँमा नि येशूलाई लान थाल्नुहोस् अनि तपाईँले विश्वास गर्नुपर्छ कि त्यो ठाउँमा नि सम्भवको प्रभुले अब सबै कुरा सम्भव हुन्छ। सम्भव नि मान्छेको एसुरेन्सले हुँदैन मेरो प्रियहरू। सम्भव भन्ने कुरा नि कसैले तपाईँको जीवनमा बोलिदिँदाखेरि मात्रै पनि हुने कुरा होइन, तर सम्भवको चाहिँ नि हाम्रो येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो येशू ख्रिस्टले चाहिँ सबै परिस्थितिलाई पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। अझै उहाँले के भन्नुहुन्छ भने उहाँको वचनमा नि मलाई खुब मनपर्छ, म फेरि पनि तपाईँलाई पढिदिउँ। लुकाको 1:37 पद, लुका 1:37 पद, किन परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरलाई कुनै कुरा पनि असम्भव छैन। कुनै कुरा पनि मानिसको लागि असम्भव होला, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आज तपाईँले जुन प्रभुलाई विश्वास गर्दै हुनुहुन्छ नि, आज तपाईँको परिस्थितिमाथि विजय पाउँछ भनेको तपाईँले विश्वास गर्नु सक्नुपर्छ। तपाईँको जीवनमा ठुलो काम हुन्छ भनेको तपाईँले विश्वास गर्न सक्नुपर्छ। तपाईँको घरानामा ठुलो काम हुन्छ भनेको विश्वास गर्न सक्नुपर्छ। तपाईँको एरियामा ठुलो काम हुन्छ भन्ने कुरालाई विश्वास गर्न सक्नुपर्छ। तपाईँको अवस्था परिवर्तन हुन्छ भन्ने कुरालाई विश्वास गर्न सक्नुपर्छ। तपाईँको जीवनमा नि अचम्म अचम्मको घटनाहरू अब प्रभुले घटाइकन शक्तिशाली महिमा लिन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्न सक्नुपर्छ। जब तपाईँले विश्वास गर्छ नि, सम्भवको प्रभुले तपाईँको जीवनमा नि असम्भवको कुरालाई मेटाइदिनुहुन्छ अनि सबै कुरा चाहिँ असम्भव कुराहरू चाहिँ सम्भवमा बदलेर आउँछ। आमेन। सम्भव भएर आउँछ, विजयमा परिवर्तन भएर आउँछ, शक्तिमा सरेर आउँछ, सामर्थमा सरेर आउँछ, भरपुरीमा सरेर आउँछ, शक्तिमा सरेर आउँछ। अनि त्यो कुरा चाहिँ सर्दै गरेको हुन्छ, किनभने त्यो स्थितिहरू चाहिँ परिवर्तन हुँदै गरेको हुन्छ। किनभने विजयको प्रभुले असम्भव जब हुन्छ नि, अनि हाम्रो येशू ख्रीष्ट चाहिँ सम्भवको प्रभु हुनुहुन्छ। मैले केही समय एपिसोड अगाडि नि मैले एउटा उदाहरण दिएँ कि साराको जीवनमा नि असम्भव थियो, किनभने बुढेसकालमा परेकोले जन्म आउँदैन, किन परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ, उहाँले जन्म न दिनुभयो। एलिसिबाले नजन्माउनु पर्थ्यो, तर एलिसिबाले जन्माए, किन सम्भवको परमेश्वर हुनुहुन्छ, सम्भवको परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, लाजस मरिसकेको हो, बौराइ नउठ्नु पर्थ्यो खासमा त, ऊ मरेको मरेको हो। तर नि येशू ख्रीष्टले जब बोल्नुभयो, सम्भवको येशूले जब बोल्नुभयो नि, मुर्दाले पनि सुन्यो नि, बौराइ उठ्यो। मेरो प्रियहरू, आज जब उहाँ बोल्नुहुन्छ नि, जे पनि हुन्छ। आज तपाईँले विश्वास गरिकन तपाईँले नि घोषणा गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा जे पनि हुन थाल्छ। आज तपाईँले नि तपाईँको अवस्थामाथि तपाईँले बोल्न जरुरी छ। म तपाईँले घरिघरि इन्करेज गर्दैछु मेरो प्रियहरू, एउटा केन्द्रमा आइकन, एउटा बिन्दुमा आइकन अड्यौँ। आज जहाँनिर तपाईँको जीवनमा नि हुन सकेको छैन आश्चर्य कर्म, तपाईँले बोल्न थाल्नुहोस्, प्रभु यहाँनिर आश्चर्य कर्म हुनुपर्छ। जहाँनिर तपाईँको मिलेको छैन त्यो ठाउँमा प्रभुलाई भन्नुहोस्, प्रभु यहाँनिर हुनुपर्छ। जहाँनिर तपाईँ हार्नु भएको छ प्रभुलाई भन्नुहोस्, प्रभु यहाँनिर विजय पाउनुपर्छ। जहाँनिर तपाईँ निको भएको छैन प्रभुलाई भन्नुहोस्, प्रभु यहाँनिर निको पाउनुपर्छ, हुनुपर्छ। जसै तपाईँले बोल्नुहुन्छ नि कि सम्भवको येशूले तपाईँको जीवनमा सबै कुरा मिलाउन सक्नुहुन्छ। जब तपाईँले विश्वास गरेर बोल्नुभयो नि, त्यो शक्ति तपाईँको जीवनमा सुरु हुन थाल्यो, त्यो सामर्थ तपाईँको जीवनमा सुरु हुन थाल्यो, त्यो भरपुरी तपाईँको जीवनमा सुरु हुन थाल्यो, त्यो अभिषेक तपाईँको जीवनमा सुरु हुन थाल्यो। किनभनेदेखिलाई तपाईँले त्यो कुरामाथि विश्वास गर्नुभयो, तपाईँले त्यसलाई विश्वासद्वारा चलाउन थाल्नुभयो। जब तपाईँले चलाउनुहुन्छ नि, आजदेखि उता शक्तिशाली कुरा हुन्छ, आजदेखि उता सामर्थ्यलो कुरा हुन्छ, आजदेखि उता नि तपाईँको जीवनमा सबै कुरा मिल्दै जान्छ। किनभने हरेक नमिलेको ठाउँहरू चाहिँ सोझो हुँदै जान्छ। हरेक ठाउँमा नि तपाईँले जान्ने जीवन देख्नु भएन नि, त्यो ठाउँमा जीवनमा देखा पर्न थाल्छ।
किन त्यो ठाउँ चाहिँ हरेक उथुलपुथुल भएको ठाउँ चाहिँ शान्त हुन थाल्छ। जहाँनिर चाहिँ तपाईँको जीवनमा हरेक उथुलपुथुल तपाईँलाई बाटोलाई देख्नु भएन, त्यो ठाउँ चाहिँ मिल्न थाल्छ। किन भन्नुहोस् त? येशू ख्रीष्ट सम्भवको प्रभु हुनुहुन्छ, सम्भवको प्रभु। Trust him. जब तपाईँले विश्वास गर्नुहुन्छ नि उहाँमाथि, सबै कुरा सम्भव हुन थाल्छ। सबै कुरा, सबै कुरा, एउटा कुरा नछोडिकन सबै कुरा। आज तपाईँको जीवनमा नि सबै कुरा मिलेर सम्भव, सबै कुरामा विजय, सबै कुरामा अचम्मको कुरा छ। किन भन्नुहोस् त? फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा म गर्न सक्छु। किन ख्रीष्टले मलाई शक्ति दिनुहुन्छ। किन सम्भव छ भनेदेखिलाई नि उहाँ शक्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ। किनभने आज शैतान रोगमाथि शक्ति दिनुहुन्छ, मृत्युमाथि शक्ति दिनुहुन्छ, खराबीमाथि शक्ति दिनुहुन्छ। अनि त्यो ख्रीष्टको शक्तिले चाहिँ हामी जित्न थाल्छौँ। तपाईँको शक्तिले होइन प्रियहरू, स्वर्गीयले नि त्यो जित्ने शक्ति दिनुहुन्छ। यसकारण त फिलिपी 4:13 पावलले यस्तो मजाले भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। यदि पावलले यो गवाई दिन्छ भनेदेखिलाई नि अझ तपाईँले यो गवाईलाई बोल्न सक्नुहुन्छ। पावलको जीवनमा शक्ति आयो भनेदेखिलाई तपाईँको जीवनमा शक्ति आउँछ। पावलको जीवनमा यो काम भयो भनेदेखिलाई नि तपाईँको जीवनमा काम हुन्छ। पावलको जीवनमा यो कुरा बोलेको हो भने तपाईँको निम्ति यो कुरा बोलेको हो। कुरा चाहिँ यसैमा छ मेरो प्रियहरू, तपाईँ कतिको यसलाई विश्वास गर्नुहुन्छ, कतिको यो कुरालाई तपाईँ चलाउनुहुन्छ, कतिको यो कुरामा तपाईँ अडिरहनुहुन्छ। तपाईँले भन्नुहुन्छ, प्रभु म यो कुरालाई पक्रिन्छु नि, म चलाउन थाल्छु। तपाईँको घरानामा अचम्मको कुरा सुरु हुन्छ, तपाईँको जीवनमा अचम्मको कुरा सुरु हुन्छ। किनभने त्यो अचम्मको शक्ति तपाईँको जीवनमा अब सुरु हुँदैछ। किन त्यो महिमाले नि तपाईँको जीवनलाई ढाकिराखेको छ। किनभने त्यो सामर्थ आउँदैछ नि त। तपाईँलाई कमजोर रहिरहन दिनुहुन्न, तपाईँलाई लडिरहिरहन दिनुहुन्न, मलाई परीक्षित भयो भनिकन त्यो ठाउँमा रहिरहन दिनुहुन्न। तर प्रभुले विजयमा सार्दै हुनुहुन्छ, प्रभुले सामर्थमा सार्दै हुनुहुन्छ, प्रभुले अभिषेकमा सार्दै हुनुहुन्छ, प्रभुले नयाँ आयाममा तपाईँलाई लाँदै हुनुहुन्छ। तपाईँलाई त्यही ठाउँमा राख्नुहुन्न। तपाईँको जीवनको परीक्षाले सबै कुरा चाहिँ तपाईँलाई शैतानले त्यही ठाउँमा राख्ने कोसिस गर्छ भनेदेखिलाई नि प्रभुले चाहिँ तपाईँलाई नयाँ आयाममा लान चाहनुहुन्छ। जुन ठाउँमा चाहिँ तपाईँको निम्ति विजय राखेको छ, जुन ठाउँमा चाहिँ तपाईँको निम्ति शक्ति राखेको छ, जुन ठाउँमा चाहिँ तपाईँको निम्ति सामर्थ राखेको छ, प्रभुले त्यो ठाउँमा तपाईँको जीवनलाई अब उठाउँदै हुनुहुन्छ। म आज के कुरा देखिरहेको छु, थुप्रोको जीवन यति बेला उठ्दै गरेको देख्दैछु। थुप्रैको जीवनमा प्रभुले नि त्यो नयाँ सामर्थलाई, नयाँ जोसलाई, नयाँ भरपूरले ल्याउँदै गरेको देख्दैछु। थुप्रैको जीवनमा नि त्यो पुरानो ठाउँबाट निक्लिकन बाहिर निस्किँदै गरेको देख्दैछु। थुप्रैको जीवनमा नि प्रभुको नयाँ भरपूरले उनीहरूलाई अगाडि बढाएको देखिरहेको छु। थुप्रैको जीवनमा नि प्रभुको नयाँ सामर्थले मान्छेको जीवनलाई अगाडि ल्याउँदै गरेको कुरा देखिरहेको छु। थुप्रैको जीवनमा नि प्रभुले त्यो चङ्गाइ लिकन अगाडि सार्दै गरेको देखिरहेको छु। थुप्रैको जीवनमा नि तपाईँ रोकिनु भयो, तर प्रभुले तपाईँको जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ। किनभने नि तपाईँको जीवनमा यो बोलेको अगमवाणीय वचन तपाईँको जीवनमा पुरा हुँदैछ। फिलिपी 4:13, ख्रीष्टले शक्ति दिनुहुन्छ, उहाँको शक्तिमा म जे पनि गर्न सक्छु। अनि तपाईँले त्यो कुरालाई पक्रेको तपाईँ अगाडि बढ्नुभयो भने शैतानको राज्य काम्दैछ, शैतान डराउँदैछ, शैतानलाई थ्रेट भएको छ। किनभने तपाईँको जीवनमा नवीन सामर्थ, नवीन शक्ति, नवीन अभिषेक तपाईँको जीवनमा आइसकेका छन्। यसकारण तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। मेरो प्रियहरू, बढ्न जारी राख्नुहोस्, बढ्न जारी राख्नुहोस्, तपाईँ रोकिनु हुँदैन। आजदेखि तपाईँ जब अगाडि बढ्नुहुन्छ नि, संसारको कुनै शक्ति यस्तो शक्ति छैन जसले तपाईँलाई रोक्ने। संसारको कुनै यस्तो कुरा छैन जसले तपाईँको जीवनलाई पछाडि ठेल्ने। संसारको कुनै कुरा पनि छैन जसले तपाईँको जीवनलाई रोक्ने। आजदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनभने त्यो सामर्थ्य, त्यो शक्ति तपाईँको जीवनको भाग भइसकेको छ। म यो कुरा बोल्दै गर्दा म कस्तो अनुभव गरिरहेको छु भनेदेखिलाई नि, कतिजना यस्तो व्यक्तिहरू छन् जसले चाहिँ वर्षौँ तपाईँ प्रभुदेखि टाढो रहनुभयो, वर्षौँ तपाईँले यो कुरा भनिकन गनगनमा रहनुभयो, प्रभु हुँदैन रहेछ त, सकेन रहेछ त। तर प्रभुले एउटा नयाँ बिहानीको दैलो प्रभुले तपाईँलाई खोल्दै हुनुहुन्छ, किनभने त्यो चाहिँ नयाँ शक्तिको कुरा तपाईँको जीवनमा खोलिएको छ। अनि तपाईँको जीवनलाई चाहिँ त्यो अन्धकारबाट प्रभुले उकास्दै हुनुहुन्छ, प्रभुले त्यो ठाउँबाट चाहिँ निकाल्दै हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, आइज मेरो ज्योतिमा, आइज मेरो नयाँ बाटोमा, आइज धार्मिकताको बाटोमा, आइज मेरो शक्तिको बाटोमा, तैँले पुग्नुपर्ने ठाउँमा म तँलाई पठाउँछु अनि तैँलाई पुऱ्याउँछु, अनि तैँले चाहिँ मेरो सामर्थलाई, मेरो विजयलाई देख्ने छस् भन्ने प्रभु भन्नुहुन्छ। म कस्तो कुरालाई महसुस गरिराखेको छु भनेदेखिलाई नि, कतिजनाको जीवन, मानिसको जीवन चाहिँ अब निक्लिँदैछ। एउटा कस्तो भनेदेखिलाई नि, एउटा ककुनबाट एउटा पुतली चाहिँ एउटा त्यो ककुनमा रहेको हुन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो ककुन फुट्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ नि एउटा बटरफ्लाई, एउटा सुन्दर पुतली बनिन्छ। आज कतिजनाको जीवनको नि शत्रुले रोकेको ककुनलाई चाहिँ, त्यो जालोलाई चाहिँ नि प्रभुले फुटाउँदै हुनुहुन्छ। शत्रुले बनाएको जालोलाई चाहिँ तपाईँलाई फुटाउँदै हुनुहुन्छ। त्यो भित्र चाहिँ म कैद भएको छु, त्यो भित्र चाहिँ मलाई एकान्तमा राखेको छ, तर तपाईँ त्यो भित्र पस्दै गर्दाखेरि चाहिँ वास्तवमा नि प्रभुले त्यो भित्र चाहिँ तपाईँको जीवनलाई नि शत्रु चाहिँ बाहिरी खोल मात्रै हो तपाईँलाई रोकेको, तर भित्री परमेश्वरको वचनले चाहिँ नि तपाईँलाई पुतली जस्तो बनाउँदैछ नि। त्यो कुरा चिरिकन चाहिँ तपाईँ अब नयाँ आयाममा उड्ने समय आएको छ, नयाँ कुरालाई चाख्ने समय आएको छ, नयाँ दिशामा जाने समय आएको छ कि चर्च चाहिँ अब त्यो महिमामा खडा हुँदैछ। म यो कुराको विश्वास गर्छु प्रियहरू। आज कतिजनाको ककुन चाहिँ फुटिकन नि पुतली बाहिर निस्केको जस्तो निक्लिँदैछ। आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु तपाईँको जीवनमा नि प्रभुले साँच्चै त्यो शक्तिलाई, त्यो अभिषेकलाई तपाईँको जीवनमा सुरु गरेको छ। पवित्र आत्मा, म त्यसलाई बिन्ती नै प्रार्थना चढाउँछु कि तपाईँको छोराछोरीहरू चाहिँ आजदेखि परीक्षा परे भनिकन रोकिराखेका छन्, हुँदैन रहेछ भनिकन रोकिराखेका छन्, समस्याले रोकिराखेका छन्, तर प्रभु सम्भवको प्रभु उनीहरूको साथमा छ। ओ विजयको प्रभु उनीहरूको साथमा तपाईँ हुनुहुन्छ, सामर्थको प्रभु उनीहरूको साथमा हुनुहुन्छ, शक्ति दिने प्रभु उनीहरूको साथमा हुनुहुन्छ। आज तपाईँको छोराछोरीले तपाईँको निगाह पाएको कारणले गर्दाखेरि, तपाईँको सामर्थ पाएको कारणले गर्दाखेरि प्रभु बाहिरी जालो च्यातियोस्, बाहिरी जालो च्यातियोस्, बाहिरी रोक्ने कुराहरू, संसारिक कुराहरू, पापका कुराहरू च्यातियोस्, यता ल हटेर गएको होस्। म यो कुराको घोषणा गर्छु प्रभु, उनीहरू चाहिँ पुतली जस्तै अब ककुनबाट बाहिर निक्लिकन उड्ने भएको होस्। ओ उनीहरूको स्वरूप परिवर्तन भएको होस्। अघिसम्म ऊ घिस्रिने थियो भनेदेखिलाई अब आत्माको नयाँ आयाममा उड्ने, नयाँ शक्तिमा उड्ने, नयाँ भरिपूर्णिमा पुग्ने, स्वर्गीय स्थानमा राखेको कुरालाई देखिकन यस पृथ्वीमा बोल्ने भएको होस्। अनि तपाईँको महिमा भएको होस् प्रभु। म यही प्रार्थना चाहन्छु प्रभु, प्रार्थना चाहन्छु यति बेला यो शक्तिले, यो सामर्थ्यले, यो भरपूरले तपाईँले भरिदिनुहोस् अनि आजदेखि उता यो छोराछोरीको जीवनमा त्यो महिमा भएको होस् प्रभु। धन्यवाद, तपाईँले यो काम गरिसक्नुभएको छ। सबै महिमा तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह। अर्को हप्ता हामी फेरि पनि भेट्नेछौँ।